हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हेर्न गइरहेको छौँ एकाउन्टिङको बारेमा। बुककिपिङ पछि नेक्स्ट स्टेप आउँछ हाम्रो एकाउन्टिङ, एन्ड बुककिपिङ पनि एकाउन्टिङ अन्तर्गत नै पर्छ। Okay, let's go to the definition. Accounting is concerned with the act of recording, classifying and summarizing the financial transactions of a business to know the operating results and financial position and communicating such operating results and financial position to all the concerned parties. हेर्नमा त एकदम लेन्दी डिफिनिसन जस्तो लाग्यो होला, but after understanding this you will feel it as a very easy definition. Okay, so यसको वर्ड बाई वर्ड मिनिङ हेरौँ हामी। Accounting is concerned with the act of recording. अब एक्ट अफ रेकर्डिङ भनेपछि बुककिपिङमै हामीले यो पढिसकेका छौँ। हामी बुककिपिङमा के गर्छौँ त? फाइनेन्सियल ट्रान्जेक्सनहरू बुक्स अफ एकाउन्टमा रेकर्ड मेन्टेन गर्छौँ। Then recording पछि क्लासिफाइङ, त्यो ट्रान्जेक्सनहरू कुन एकाउन्ट हो, personal account, real account, nominal एकाउन्टहरू अथवा नेचर अनुसार कुन नेचरको हो, खर्च हो कि आम्दानी हो कि सम्पत्ति हो कि लाइबिलिटी हो कि के हो, त्यो नेचर अनुसार चाहिँ त्यसलाई क्लासिफाई गर्ने। एन्ड समराइजिङ, समराइज गर्नु भनेको जब हामी क्लासिफाई गरिसक्छौँ, इन्कम एकतिर, एक्सपेन्सेसहरू एकतिर, एसेट्सहरू एकतिर, लाइबिलिटीहरू एकतिर, अनि त्यसपछि त्यसबाट क्यालकुलेसन गर्छौँ हामी। अब मानौँ हामीलाई प्रफिट निकाल्नु पर्यो भने हामी सबै इन्कमहरूलाई जोड्छौँ र सबै एक्सपेन्सेसहरूलाई जोड्छौँ र इन्कमबाट एक्सपेन्सेस घटाउँछौँ। यदि इन्कम 10 रुपियाँ छ, एक्सपेन्सेस 5 रुपियाँ छ भने जुन त्यहाँ 5 रुपियाँ आउँछ त्यो हाम्रो प्रफिट हो। यदि खर्च चाहिँ 20 रुपियाँ छ, इन्कम चाहिँ 10 रुपियाँ छ भने त्यहाँ लस हुन जान्छ हाम्रो 10 रुपियाँ। सो यसरी चाहिँ रेकर्ड गर्ने पहिला, अनि क्लासिफाई गर्ने, त्यसपछि समराइज गर्ने फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई, बिजनेसको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई to know the operating results. Operating result भन्नाले त्यो बिजनेस चाहिँ कसरी चलिरहेछ, कसरी अपरेट भइरहेको छ, पर्फर्मेन्स कस्तो छ बिजनेसको, खर्चहरू कति छ, आम्दानी कति छ, खर्च बेसी भइरहेको छ कि नहुनुपर्ने खर्च भइरहेको छ कि इन्कम कम भइरहेछ कि पर्फर्मेन्स राम्रो भइरहेछ कि छैन, टार्गेट मिट गरिरहेछ कि छैन, हो यो सबै भनेको पर्फर्मेन्स कस्तो हो भन्ने कुरा हो। र जति राम्रो पर्फर्मेन्स त्यति राम्रो अपरेटिङ रिजल्ट, जति नराम्रो पर्फर्मेन्स त्यति नराम्रो अपरेटिङ रिजल्ट। अपरेटिङ रिजल्ट भन्नाले प्रफिटमा गइरहेछ बिजनेस कि लसमा गइरहेको छ। सो राम्रो पर्फर्मेन्स भयो भने अभियसली प्रफिटमा जान्छ र पर्फर्मेन्स नराम्रो भयो भने चाहिँ अपरेटिङ रिजल्ट नराम्रो हुन्छ, बिजनेस लसमा जान्छ। ओके, सो यो रेकर्ड गरेपछि, क्लासिफाई समराइज गरेपछि हामीले अपरेटिङ रिजल्ट पाउँछौँ, बिजनेस हाम्रो प्रफिटमा गइरहेछ कि लसमा गइरहेछ। र अपरेटिङ रिजल्टका साथसाथै we get to know the financial position. हाम्रो बिजनेसको फाइनेन्सियल पोजिसन अहिले कस्तो छ, हामीले लिनुपर्ने कति छ अरूसँग, अरूलाई दिनुपर्ने कति छ, हाम्रो बिजनेसमा क्यापिटल पुँजी कति छ, एसेट्स कति छ, सम्पत्ति कति छ, हाम्रो अब ल्यान्ड, बिल्डिङ, मेसिनरी, भेहिकलहरू हुन्छ त्योहरू कति छ, हाम्रो बिजनेसको गुडविल कति छ, गुडविल भन्नाले नेम एन्ड फेम त्यो कति छ, हाम्रो बिजनेसको लोनहरू कति छ, त्योहरू सबै कुरा चाहिँ यो फाइनेन्सियल पोजिसनमा आउँछ। र यो एकाउन्टिङ मेन्टेन गर्दाखेरि we get to know the operating results of business and also financial position of the business. अब यति गरिसकेपछि हामीले रेकर्ड गरिसक्यौँ, क्लासिफाई गरिसक्यौँ, समराइज गरिसक्यौँ, अपरेटिङ रिजल्ट पत्ता लगाइसक्यौँ, प्रफिट र लस के छ त्यो पत्ता लगाइसक्यौँ, फाइनेन्सियल पोजिसन कस्तो छ त्यो पत्ता लगाइसक्यौँ। अनि त्यति पत्ता लगाएर सबै क्यालकुलेसनहरू गरेर, रेकर्डहरू मेन्टेन गरेर, एकाउन्टिङ गरेर अनि त्यो फाइलहरूमा चाहिँ यस्तो टिकासिका लाएर अनि त्यसलाई एउटा क्याबिनमा बन्द गरेर राखिदिने हो त? नो। यदि त्यस्तो गर्ने हो भने त एकाउन्टिङ यत्रो मेन्टेन गरेको त मतलबै भएन नि। त्यसैले जब हामी एकाउन्टिङ मेन्टेन गरिसक्छौँ त्यसपछि त्यो इन्फर्मेसनलाई कम्युनिकेट गर्नुपर्छ। Communicating such operating results and financial position to all the concerned parties. अब कन्सर्न पार्टिज भन्नाले एक्सटर्नल पार्टिज अथवा इन्टर्नल पार्टिज। इन्टर्नल पार्टिजमा को को भयो त? इम्प्लोइजहरू, सेयर होल्डरहरू, स्टेक होल्डरहरू छन् भने, म्यानेजरहरू, बोर्ड अफ डाइरेक्टर्सहरू इन्टर्नल पार्टिजहरू भए। एक्सटर्नल पार्टिजहरू भन्नाले क्रेडिटर्सहरू, गभर्मेन्ट अनि लोन प्रोभाइडरहरू कोही छन् भने तिनीहरू सबलाई बिजनेसमा चासो हुन्छ कि यो बिजनेस कस्तो चलिरहेछ, के के भइरहेछ, अनि यो बिजनेसले चाहिँ हाम्रो एमाउन्ट डुबाउँछ कि डुबाउँदैन, हाम्रोलाई एमाउन्टलाई चाहिँ बढाउँछ कि बढाउँदैन, वेल्थ बढाउँछ कि बढाउँदैन, हो त्यो सबै कुरा यिनीहरूलाई चाहिरहेको हुन्छ। कन्सर्न पार्टिजहरूलाई बिजनेस कस्तो छ भनेर they need to know that. अब इम्प्लोइजहरूलाई किन चाहियो त? इम्प्लोइजहरूले राम्रो अब बिजनेस गइरहेछ भने उनीहरूले बोनसहरू पाउन सक्छन्, सेयर होल्डरहरूले त्यसबाट डिभिडेन्ड पाउँछन्। अब जसरी कसैलाई लोन दियौँ भने उसले चाहिँ हामीलाई लोनको बदलामा ब्याज दिन्छ नि, हो त्यसै गरी कुनै व्यक्तिले यदि कुनै कम्पनीमा लगानी गर्छ भने ऊ सेयर होल्डर बन्छ र उसले लगानी गरेको बापत डिभिडेन्ड पाउँछ। हो, त्यस्तो अब डिभिडेन्डहरू राम्रोसँग धेरै एमाउन्ट पाइन्छ कि पाइँदैन। अनि क्रेडिटर अथवा लोन प्रोभाइडरहरूलाई चाहिँ यो बिजनेसले मैले दिएको लोन फिर्ता गर्न सक्छ कि सक्दैन, टाइमली गर्न सक्छ कि सक्दैन, त्यो उनीहरूलाई चाहिरहेको हुन्छ। अनि बोर्ड अफ डाइरेक्टरहरूलाई आफ्नो बिजनेस अगाडि बढाउनु पर्ने हुन्छ। बिजनेस राम्रोसँग गयो भने जति राम्रो भयो त्यति राम्रो अगाडि बढ्छ। म्यानेजरहरूलाई कमिसन चाहिरहेको हुन्छ। अब जति धेरै प्रफिट त्यति धेरै कमिसन हुन्छ। गभर्मेन्टलाई पनि ट्याक्स चाहिरहेको हुन्छ। सो यो सबै कन्सर्न पार्टिजहरू छन् नि, हो यिनीहरूलाई बिजनेसमा चासो हुन्छ। र जब हामी एकाउन्टिङ मेन्टेन गरिसक्छौँ, अपरेटिङ रिजल्ट, फाइनेन्सियल पोजिसनहरू पत्ता लगाइसक्छौँ, त्यसपछि त्यो कम्युनिकेट गर्नुपर्छ हामीले कन्सर्न पार्टिजहरूलाई, प्लानिङ गर्न, डिसिजन लिन, अब जे जे गर्नु छ कामहरू, इन्फर्मेसनको त धेरै युजेसहरू हुन्छन्, हो त्यो सबै गर्नलाई चाहिँ कन्सर्न पार्टिजहरूलाई कम्युनिकेट गर्नुपर्छ। यदि कम्युनिकेट नै नगर्ने हो भने यो यति सबै गरेको कुनै मतलब नै हुँदैन। सो अल्टिमेटली गएर चाहिँ कम्युनिकेट गर्नुपर्छ। ओके, वान थिङ, हामीले प्रिभियसली बुक किपिङ पढाएको थियौँ। बुक किपिङमा चाहिँ यति मात्रै थियो के, यो पुरै एकाउन्टिङको जुन यो चार लाइन छ नि, हो यसको यो वान वर्ड मात्रै हो बुक किपिङ। एकाउन्टिङको सानो पार्ट हो बुक किपिङ। यो सबै एकाउन्टिङ हो, यो चाहिँ बुक किपिङ हो। Okay, now let's see here, यहाँ यही डिफिनिसनको चाहिँ एक्सप्लेनेसन छ। Okay, accounting is broader than book keeping. Okay, yes, it is broader than book keeping. Book keeping त बस यति मात्रै हो, एकाउन्टिङ यो पुरै हो। बुक किपिङ एक्चुअली एकाउन्टिङको एउटा सानो पार्ट मात्रै हो। Book keeping is a part of accounting. Bookkeeping is concerned only with the systematic record of financial transactions, but accounting is concerned with the act of recording, classifying and summarizing the financial transactions of a business. Bookkeeping गर्दाखेरि त हामी बस सिस्टमेटिकल्ली डेट वाइज क्रोनोलोजिकल अर्डरमा रेकर्ड मेन्टेन गर्छौँ, फाइनेन्सियल ट्रान्जेक्सनहरू, ट्रान्जेक्सन चाहिँ के के भयो त्यो लेखेर मात्रै राख्छौँ। तर एकाउन्टिङ गर्दाखेरि रेकर्डिङदेखि सुरु भएर क्लासिफाइङ, समराइज गर्छौँ अनि त्यसबाट हामी प्रफिट र लस पनि क्यालकुलेट गर्छौँ, साथसाथै फाइनेन्सियल पोजिसन पनि थाहा पाउँछौँ। It is also concerned with the act of communicating the operating results and financial position to all concerned parties of the business. अब प्रफिट एन्ड लस र फाइनेन्सियल पोजिसन क्यालकुलेसन गर्ने, थाहा पाउने मात्रै होइन, त्यसलाई कम्युनिकेट पनि गरिन्छ कन्सर्न पार्टिजहरूलाई। Okay, so that's all about accounting. अब एउटा स्कलरको डिफिनिसन हेरौँ। According to R.N. Anthony, an accounting system is a means of collecting, summarizing, analyzing and reporting in monetary terms information about the business. Accounting system भन्नाले सबभन्दा पहिले त कलेक्सन गर्ने, इन्फर्मेसनहरू कलेक्ट गर्ने, त्यसपछि समराइज गर्ने, ट्रान्जेक्सनहरूको समराइज गर्ने नेचर अनुसार, एनालाइज गर्ने, रिपोर्टिङ गर्ने। रिपोर्टिङ गर्ने भन्नाले जसलाई चाहिँ कम्युनिकेट गर्नुपर्ने हो कन्सर्न पार्टीलाई, उसलाई कम्युनिकेट गर्ने in monetary terms. Yes, financial transaction is always in monetary terms र त्यो बाहेक अरू ट्रान्जेक्सनहरू त बुक्स अफ एकाउन्टमा रेकर्ड नै गरिँदैन। Information about the business. Okay, an accounting system is means of collecting, summarizing, analyzing and reporting in monetary terms information about the business. बिजनेसको जुन इन्फर्मेसनहरू हुन्छन् तिनीहरूलाई चाहिँ यति काम गर्नुपर्ने। Okay, so memorize this definition. र यो भिडियोमा हामीले हेऱ्यौँ एकाउन्टिङको बारेमा।